हेलो साथीहरू, welcome back Rajan blog है। तपाईहरुलाई पोल्यान्डमा स्वागत छ। धेरैजना अचम्म नपर्नु होला, म पोल्यान्ड आइसकेको छु। तपाईहरुलाई धेरैजना थाहा छैन होला म पोल्यान्ड आइसकेको विषय। म तपाईहरुले देखिराख्नु भएको थियो डेलिभरी गरिराखेको एउटा केटो अहिले पोल्यान्डमा आइसकेको छ। तपाईहरुलाई मैले डेलिभरीको भिडियोहरू बनाइराखेको थिएँ। म रोमानियामा डेलिभरी गर्थेँ। डेलिभरी लगभग 1-1.5 वर्ष भयो मैले डेलिभरी गरेको र डेलिभरीबाट अहिले डेलिभरी छोडेर अहिले अर्को देश आइसकेको छु, पोल्यान्ड। पोल्यान्ड चाहिँ म भयो फेब्रुअरीमा आएको। तपाईहरुलाई थाहा छैन भने मैले त्यो विषय भिडियोबाट थाहा दिएँ। म चाहिँ डेलिभरी रोमानियामा गर्दा गर्दै मेरो यताको फिङ्गरको डेट आयो र डेट आइसकेपछि म यतै बसेँ। डेट फेब्रुअरी 20मा मैले मेरो डेट थियो। त्यसपछि मैले फिङ्गर गरेँ, बायोमेट्रिक दिएँ, त्यसपछि म यता आएको छु। कति साथीहरूले सोध्नुभएको थियो तपाईँ पोल्यान्ड कसरी जानुभयो भनेर। मैले चाहिँ पहिला सुरुमा म रोमानिया आएको। म रोमानिया आउने बित्तिकै सिधै म चाहिँ पहिला एग्रिकल्चरमा नेपालबाट उडेको। नेपाल मैले भिसा लगाएको एग्रिकल्चरमा हो। एग्रिकल्चरमा भिसा लगाएको, त्यही पनि मलाई फ्लाइट हुनुको 2-3 दिन अगाडि थाहा भयो कि तँ डेलिभरीमा जाँदैछस् भनेर। थाहा थिएन मलाई। अनि त्यहाँबाट म एग्रिकल्चरमा एप्लाई गरेको मान्छे डेलिभरीमा हालिदिएछ, सप्लाई कम्पनी परेछ, थाहा पनि थिएन मलाई। 2-3 दिनपछि चाहिँ मैले अनि डेलिभरीमा आइयो। डेलिभरीमा मैले लगभग 4-5 महिना एससिटीमा काम गरेँ। अनि त्यहाँबाट तपाईँको कोन्स्टन्टामा गएँ अनि बुकारेस्टमा काम गरेँ डेलिभरीमा। डेलिभरीमा चाहिँ तपाईँको अब सप्लाई कम्पनीमा परेपछि त्यस्तै हो, पैसा कमाउन गाह्रो छ, पैसा धेरै काटिदिने। मेरो कम्पनी त्यस्तै परेको थियो, त्यही भएर चेन्ज पनि गरेँ। धेरै सङ्घर्ष गरेर रोमानियामा बाइक डेलिभरी गरियो, 1-1.5 वर्ष सङ्घर्षले बिताइयो। अनि त्यहाँबाट अब चाहिँ धेरै गर्न सकिँदैन, यो रोडमा काम गरेर गाह्रो छ। अब रोडको काम कति गर्ने होइन, अब यो डेलिभरी काम पनि जोखिमपूर्ण छ, किनकि रोमानियामा बाइक डेलिभरी गर्न पनि जोखिम छ, किनकि धेरै मान्छेहरू एक्सिडेन्ट परेर घाइते भएर यत्तिकै बस्नु परेको रेकर्ड छ। त्यही भएर आफू घाइते हुनु भनेको आफैले उपचार गर्नु हो, कसैले सहयोग गर्दैन। त्यस कारणले अब अप्सन खोज्दै थिएँ म। ल रोमानिया आएको टिआरसी कार्ड मेरो नेपालबाट आएको 3 महिनाभित्र आइसकेको थियो। अनि त्यहाँबाट एकजना साथीको कन्ट्र्याक्टले यहाँको पोल्यान्डको एउटा एजेन्सीसँग भेट भयो, च्याट भयो। च्याट भइसकेपछि त्यो हामी पोल्यान्ड नआइकन आफ्नो डकुमेन्ट पठाएर एप्लाई गर्न मिल्दो रहेछ। त्यतिखेर पोल्यान्ड बन्द हुने हल्ला चलिरहेको थियो। त्यो हल्ला चलिराख्दाखेरि अब त्यो बन्द हुन जुन पोल्यान्ड बन्द हुनेवाला थियो, सेन्जेनबाट छिर्न नपाउने, जुन देश हो डाइरेक्ट त्यही देशबाट जान पर्ने, कुनै सेन्जेन कन्ट्रीबाट छिर्न नपाउने भन्ने चाहिँ अहिले हल्ला चलिरहेको थियो। त्यतिखेर के हल्ला चलिरहेको थियो भन्दाखेरि जस्तै म रोमानियाको भिसा लगाएर पोल्यान्ड चाहिँ जानु नपाउने हो। त्यो हल्ला चल्दै गर्दा त्यो बन्द हुनभन्दा पहिल्यै मैले आफ्नो कार्ड पठाएर यता चाहिँ एप्लाई गरेको थिएँ। त्यो एप्लाई गरेको कति भयो, जनवरी 8-9 महिनापछि मलाई उताबाट कन्ट्याक्ट आयो कि ल तपाईँको अब डेट आएको छ फिङ्गरको, जनवरी फेब्रुअरी 20को, फेब्रुअरी 20मा तपाईँ यहाँ आउन सक्नुहुन्छ कि के गर्नुहुन्छ भनेर आयो। म चाहिँ त्यतिखेर बुकारेस्टमा काम गर्दै थिएँ। अनि त्यहाँबाट सोचेँ अब कति कति चाहिँ यो डेलिभरी गर्ने, अब डेलिभरी होइन, अब डेलिभरी भयो, अब अरू नै गर्नुपर्छ भनेर। अनि त्यहाँबाट म चाहिँ निर्णय गरेँ कि पोल्यान्ड आउने, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको थियो। अनि त्यहाँबाट डेट आयो, अब के हुन्छ थाहा थिएन होइन, अब फेरि फर्किन नै पर्छ कि बा भनेर सुरुमा मैले रोमानियाको कम्पनीबाट बिदा मागेँ, एक हप्ताको छुट्टी मागेँ। यसलाई यता आउने चाहिँ थाहा थिएन, भए पनि मैले छुट्टी मागेँ। एक हप्ता छुट्टी मागिसकेपछि अनि त्यहाँबाट म चाहिँ पोल्यान्ड आएँ। पोल्यान्ड आइसकेपछि बसमा आएको साथीहरू 30 घन्टा लगाएर, यस्तो 30 घन्टा लाएर म बसमा आएको। बसबाट आएँ। अनि त्यहाँबाट झरिसकेपछि एक हप्ता बसेँ। एक हप्ता बसिसकेपछि फेब्रुअरी 20मा चाहिँ मैले बायोमेट्रिक गरेँ। यदि बायोमेट्रिक भएको थिएन र मेरो बायोमेट्रिक भएन भने म रोमानिया फर्किन्छु। यदि भएर अब मेरो पासपोर्टमा छ्याप बस्यो, अब कार्ड आए नि नआए पनि कमसेकम बायोमेट्रिक गरेपछि 2-4 वर्ष बस्न पाइन्छ। यदि नेगेटिभ आए पनि 2-4 वर्ष लम्बाउन पाइन्छ भन्ने जस्तो फिल भयो। अब आउन पनि सक्छ, कार्डको पर्खाइमा छु। मैले बायोमेट्रिक गरेँ र अहिले म कार्डको पर्खाइमा छु। अनि फेरि म अब रोमानिया फर्किनँ, किनकि अब यता फिङ्गर भइसक्यो। फिङ्गर भइसकेपछि अब रोमानिया फर्किनुको उसै भएन। त्यही भएर अनि त्यहाँबाट रोमानिया फर्किनँ। उताको साउलाई नि म आउँदिनँ भनिदिएँ। अनि त्यहाँबाट म यतै काम गर्न लागेको। अहिले म चाहिँ साथीहरू मेरो फिङ्गर भइसकेको 4-5 महिना भइसकेछ। म अहिले कार्डको पर्खाइमा छु। म यतै बसेको छु। अहिले एउटा वेयर हाउसमा मैले काम गर्दैछु, जुन भिडियोमा पनि देखिराख्नु भएको छ। अहिले म त्यहाँ बसेर काम गर्दैछु। तपाईँहरूले भिडियो पनि हेरिसक्नु होला म वेयर हाउसमा काम गरेको। वेयर हाउसमा छु, एजेन्सीको थ्रु मैले काम गरिरहेको छु। एजेन्सी बिना त अहिले युरोपमा काम गर्नै सकिन्न साथीहरू। बरु गल्फ राम्रो भइसक्यो, युरोप त्यसरी बिग्रिसक्यो एकदमै। युरोपमा अहिले एकदमै बिगबिगी छ एजेन्सीको। एजेन्सी बिना काम गर्न गाह्रो छ, डकुमेन्ट बनाउन गाह्रो छ। त्यस कारणले अहिले युरोप भन्ने मात्रै हो साथीहरू, धेरै दुःख पाउने साथीहरू पनि यहाँ हुनुहुन्छ। र मेरो पनि कार्ड आउँछ आउँदैन थाहा छैन, यसैको पर्खाइमा छु। तपाईँहरूलाई मैले यसैबिच थाहा भएका केही कुराहरू मैले पनि भिडियोमा भनिसकेको छु। जति पनि डेलिभरी आउँदै हुनुहुन्छ साथीहरू, तपाईँहरू पनि राम्रोसँग धैर्य तरिकाले काम गर्नुहोला। जो डेलिभरी गरिराख्नु भएको छ उहाँहरू पनि नआत्तिनु होला, बिस्तारै आफ्नो मन पर्दैन भने बिस्तारै काम चेन्ज गर्नुहोला। डेलिभरी एकदमै रिस्क हुन्छ। बाटो कस्तो हुन्छ, तपाईँ बुकारेस्टमा काम गर्दै हुनुहुन्छ, कुनै पनि सिटीमा काम गर्दै हुनुहुन्छ भने कति रिस्क छ डेलिभरीमा, कस्तो छ तपाईँहरूलाई थाहा छ। जो जो डेलिभरीमा काम गर्नुभएको छ होइन, उहाँहरूलाई थाहा छ उहाँहरू कतिको रिस्क छ भन्नु होला कमेन्टमा। तपाईँले कहाँ कहाँ काम गर्नुहुन्छ तपाईँहरूलाई एकदमै थाहा छ कि कतिको रिस्क गरेर हामीले पैसा कमाउनु परेको छ भन्ने कुरा। त्यही भएर तपाईँहरूलाई एकदम सेफ भएर काम गर्नु। म चाहिँ अब धेरै अब त्यो रिस्क धेरै गर्न सकिन्न, कहिले के होला कहिले के होला त्यो सोच। मुख्य कुरा मैले रोमानिया छोड्नुको कारणै त्यही हो साथीहरू। पैसा भन्ने कुरा जता पनि एउटा यो खासै कमाउन सकिँदैन, यो रिस्क कम गर्नको लागि, किनकि रिस्क त जहाँ पनि हुन्छ, तर बाइक लियो हिँड्यो, दिन रातै सडकमा हिँड्यो, गाह्रो छ। मुख्य कुरा त्यही भएर नि मैले यो छोडेको। र अहिले म पोल्यान्डमा वेयर हाउसमा काम गर्दैछु, यत्तिकै बसिरहेको छु। अब काम गर्ने 2 दिन छुट्टी, 5 दिन काम, 8 घन्टादेखि 12 घन्टाको काम छ, 2 दिन छुट्टी हुन्छ। वेयर हाउसको जागिर ठिकै पनि छ, अब गाह्रो पनि छ, गाह्रो पनि छ, अब ठिकै पनि छ। त्यही तपाईँहरूलाई अब म पोल्यान्ड आएको चाहिँ खासै थाहा थिएन होला। यसै भिडियोबाट तपाईँहरूले माया दिएर मैले निरन्तर तपाईँहरूलाई यसरी भिडियोबाट जानकारी दिइराखेको छु। तपाईँहरूले माया देखाउनु भएको छ, कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, भिडियो हेर्नुहुन्छ होइन, तपाईँहरूलाई धेरै धन्यवाद। मैले थाहा भएको जानकारी ल्याउने छु र पोल्यान्डको पनि विशेष गरी केही कुराहरू छ बुझेको छु र केही बुझ्न छ भने बुझ्नेछु। भर्खरै पोल्यान्डमा नयाँ छु, खासै अब तपाईँहरूलाई लागि मैले त्यस्तो सम्बन्धित डेलिभरीको कन्टेन्टहरू राम्रोसँग दिन नसके पनि तपाईँहरूलाई थाहा भएको अपडेट चाहिँ म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुको पनि धेरै धेरै साथीहरू, thank you for watching, thank you for subscriber. तपाईँहरूलाई धेरै धेरै माया छ।